यस्तो तरिकाले ल अगाडि बढाउँ, हामी पनि हल्का भए पनि अगाडि बढाउँ है साथीहरू। पुरै यहीँ मल हुन्छ नि त यो घाँस पेलेर हाल्यो भने होइन। अब हाम्रोतिर चाहिँ भए चाहिँ गाई बस्तुले खाइन्थ्यो नेपालतिर चाहिँ होइन, तर यहाँ चाहिँ खाना त खान्छ है, तर कसैको यहाँ त यस्तो तल हेर्नु न, दाँतहरू हेर्नु न, दाँतहरू यस्तो छ होइन। Hello everyone, welcome back to my channel Darshan Namaste टसदेले। It's me Mema Sherpa. के छ हजुरहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। आजको भ्लग चाहिँ म चाहिँ यता आफ्नै कम्पनीको नजिकैको खेतबारीतिर निस्किसकेको छु। यता चाहिँ अहिले धान काट्ने समय सुरु भइसकेको छ कोरियामा चाहिँ, त्यही भएर यसो धान काटेको भिडियो चाहिँ बनाइदिउँ भनेर चाहिँ बाहिर निस्किसकेको छु साथीहरू। सो त्यही हो, सधैँ चाहिँ भ्लग चाहिँ अपलोड गर्ने कोसिस गर्दैछु, तर पनि समय मिलेसम्म चाहिँ बनाउँदैछु। हजुरहरूले साथ सपोर्ट गर्नुभएको छ। नयाँ हुनुहुन्छ भने चाहिँ कृपया नजिकै सब्सक्राइब बटन हुन्छ, त्यो पनि थिच्दिनु होला। यदि गरिसक्नु भएको महानुभावहरू हुनुहुन्छ भने त पक्कै पनि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुनेछ। सो साथीहरू अब चाहिँ लागौँ अगाडितर्फ है त साथीहरू। ल साथीहरू, म चाहिँ टक्क यस्तो साइकलमा चढेर चाहिँ यता चाहिँ सब काटिसकेको रहेछ, यता चाहिँ सब काटिसकेको रहेछ, त्यहाँ चाहिँ काट्दै रहेछ। म चाहिँ अगाडि जाँदैछु है त साथीहरू, त्यहाँ देखाउनका लागि। त्यहाँ चाहिँ काट्दै छ। यसलाई चाहिँ कोरियन भाषामा चाहिँ यसलाई खुम्बाइन भनिन्छ। अब यसले चाहिँ एकैचोटि सिधै त्यो दाना निकालिदिन्छ कि यसले चाहिँ घाँसहरू एकपट्टि र दाना चाहिँ ट्याक्क त्यहाँ लोड गर्नको लागि चाहिँ एकदम रेडी पारेर राखेको रहेछ। त्यहाँ गाडी चाहिँ टक्क काट्दैछ है साथीहरू। यहाँ यस्तो तरिकाले सुविधा चाहिँ यस्तो सुविधा के टक्क तरिकाले। यता चाहिँ यस्तो बस्ती रहेछ है, सानो बस्ती। अहिले चाहिँ मजाले साइकललाई चाहिँ यहाँ पार्किङ गरौँ होइन, साइकललाई चाहिँ यहाँ पार्किङ गरिदिउँ पहिला। ल हेर्न सक्नुहुन्छ यतै थोरै जग्गामा पनि धेरै उब्जाउ गरेको छ नि त यहाँ होइन भटमासहरू चाहिँ। यता चाहिँ धानै धान छ है साथीहरू, यता चाहिँ धानै धान छ। ल यस्तो तरिकाले चाहिँ काट्दैछ यहाँ धान, यस्तो तरिकाले स्वार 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 काट्दै रहेछ यहाँ मस्त तरिकाले। धानलाई चाहिँ यस्तो तरिकाले काट्दैछ यहाँ पुरै घाँस। ल सुविधा चाहिँ यो हो के साथीहरू, सुविधा एकदम मजाको सुविधा यो हाम्रो नेपालतिर भएको भए त। ल अब चाहिँ यहाँ ट्याक्क दाना हाल्ने बेला भयो त साथीहरू, दाना यसको दाना भरिसकेको रहेछ। अनासे हो, अनासे हो ने ए एकैसाथ ने अनि फोकस ने के यस्तो मजाले काट्दैछ है साथीहरू। अनि यस्तो बनाइसकेको छ साथीहरू, अब अलिअलि मात्र बाँकी छ। हाम्रो नेपालतिर भए चाहिँ साह्रै, नेपालतिर पनि अहिले कुनै कुनै ठाउँमा चाहिँ देखेको थिएँ मैले, तर यता चाहिँ अधिकांश सबै यही हो क्या। यसलाई चाहिँ कोम्बाइन भन्छ है साथीहरू, कोम्बाइन। घाँस चाहिँ पुरै अर्को एकातिर घाँस फाल्छ भने एकातिर चाहिँ दाना फाल्ने गर्छ है साथीहरू। यसले दाना चाहिँ फाल्दैन, अब एकैछिनपछि ट्याक्क त्यहाँ यता रेडी पारिसकेको रहेछ दाना थप्नको लागि चाहिँ। ल अब चाहिँ दाना हाल्न चाहिँ गएँ त साथीहरू। यतै कोरियन बाजेहरू चाहिँ यस्तो तरिकाले, यताको हँसिया चाहिँ यस्तो छ यस्तो तरिकाले। ल अगाडि बढाउँ, हामी पनि हल्का भए पनि अगाडि बढाउँ है साथीहरूलाई। यस्तो सुविधा यार साथीहरू, यहाँ एकैचोटि क्या एकैचोटि दाना झर्ने भयो नि त यहाँ। ल ल दाना झरिसक्यो है, दाना झरिसक्यो, अब एकैचोटि दाना झरिसक्यो। सायद यो बुढाको हो क्या यहाँ चाहिँ नि, यो हजुरबाको हो क्या यहाँ। त्यो सब झार सब काटिसकेको रहेछ क्या, त्यो चाहिँ सब खेतै खेत छ क्या त, हल्का हल्का गाउँ छ अनि नभए त सबै खेतै खेत, यता पनि सब खेत हो कि, यता हल्का गाउँ छ। कोरियाको प्राचीन गाउँ, पहिला पहिलाको गाउँहरू चाहिँ यस्तो हुन्छ है साथीहरू, यस्तो हुने रहेछ कि पहिला पहिलाको गाउँ चाहिँ। तर सुविधा चाहिँ हेर्नु न, यहाँ एकैचोटि चामल बनिसक्यो कि, चामल बनिसक्यो एकैचोटि माथि माथि चाहिँ एकैचोटि बनिसक्यो कि। घाँस चाहिँ तल फाल्दैछ, घाँस चाहिँ यस्तो टुक्रा बनाएर फाल्ने रहेछ कि यस्तै। कुनै कुनैले चाहिँ त्यो यस्तो यस्तो घाँसै फाल्छ होइन, कुनै कुनैले चाहिँ फाल्छ, तर कुनै कुनैले यस्तो घाँस पनि पेलेर फाल्ने रहेछ क्या, यहीँ यहीँ मल्ने क्या एकैचोटि। ल सकियो क्या होइन। अब उता हजुरबा चाहिँ हाँस्दै हुनुहुन्छ है यता। थोरै समय बाँकी छ है, ए थोरै समय होइन, थोरै चाहिँ बाँकी रहेछ यता काट्नलाई। ल यस्तो हुन्छ है मेसिन चाहिँ। ल घाँस हेर्नु त्यहाँ पेल्नलाई के, त्यो घाँस चाहिँ त्यहाँ हाल्दैछ है पेल्नलाई, पुरै यहीँ मल हुन्छ नि त यो घाँस पेलेर हाल्यो भने होइन। अब हाम्रोतिर चाहिँ भए चाहिँ गाई बस्तुले खाइन्थ्यो नेपालतिर चाहिँ होइन, तर यहाँ चाहिँ खाना त खान्छ है, तर कसै कसैको चाहिँ बेच्ने रहेछ, कसै कसैले चाहिँ कस्तो तरिकाले राख्छ भने ऊ पर देख्न सक्नुहुन्छ यहीँ सेतो तरिकाले यसरी चाहिँ राख्छ कसै कसैले चाहिँ होइन, तर नचाहिनेहरूले चाहिँ यहीँ मल हुनका लागि, मल बनाउनका लागि यहीँ काटेर चाहिँ यहाँ यसरी पेल्ने रहेछ है त। यहाँ हाम्रो नेपालतिर पनि सब यस्तो हुनुपर्ने क्या सुविधा के मेसिनको, सब छिटो पनि हुन्छ नि त। यहाँ रोप्ने पनि त्यस्तै छ, अब काट्ने पनि यस्तै हुने रहेछ। सायद हाम्रो नेपालमा पनि पछि पछि त होला नि त होइन। हाम्रो ड्राइभर दाजु चाहिँ मसितै हुनुहुन्छ है। यहाँ चाहिँ हो ल यस्तो हुने रहेछ यार, द्राम द्राम। ल हेर्नु त एकैचोटि सकिगयो नि अब यहाँ त एकै लटमा अब सकिगयो नि। कम्तीको नि यो एउटा यो बारी काट्नको लागि चाहिँ त्यही आधा घन्टा जति चाहिँ लाग्छ होला हौ, आधा घन्टा जति म्याक्सिमम् आधा घन्टा जति लाग्छ होला। नभए त हाम्रो नेपालतिर भए त धेरै समय लाग्थेन होइन मानिसले गर्दाखेरि चाहिँ। अब यहाँ त यस्तो तल हेर्नु न, दाँतहरू हेर्नु न, दाँतहरू यस्तो छ होइन।
कति दाना निस्केको छ त्यो दाना निस्क्यो नि अब यो माथि। माथि दाना निस्किन्छ। यता हजुरबा चाहिँ मुस्कान दिँदै हुनुहुन्छ यता। टक्क सकिसक्यो नि त अब होइन। ल सकिसक्यो साथीहरू, यो बारी चाहिँ अब उताको बारी चाहिँ कहिले काट्ने हो थाहा भएन होइन। यस्तो छ है कोरियातिर चाहिँ अहिले चाहिँ पुरै धानबारी धानबारी के पुरै काट्नले एकदम रेडी पारेको सबै। ल अब चाहिँ जान लाग्यो त यहाँबाट चाहिँ सायद अर्को ठाउँतिर जाने होला। यहाँको धान पनि काटिसक्यो। मेरो साइकल चाहिँ यता पार्किङ गरेर राखेको थिएँ, यसै राख्छ कि कसै कसैले चाहिँ अब आफूले पराल चाहिएको छ भने चाहिँ होइन यसरी स्टोर गरेर राख्छ। यो चाहिँ लगभग धेरै वर्ष पछाडि पनि खाना खुवाउन चाहिँ मिल्ने रहेछ गाईबस्तुलाई। अब हल्का अगाडितिर जाउँ, उता पट्टि पनि सायद अहिले सबै ठाउँतिर काट्दै होला क्या मेरो विचारमा, किनभनेदेखि सिजनै हो नि त यो होइन, अहिले भित्राउने सिजन हो, त्यही भएर यता चाहिँ यो आफूलाई घाँस चाहिएको चाहिँ यस्तै राखिन्छ है, पुरै घाँसै राखेर क्या पछि यो सोरेर पुरै डल्लो पारेर अघिको जस्तो सेतोले चाहिँ ऊ पर देख्न सक्नुहुन्छ, त्यस्तोले चाहिँ बेरेर राखिने रहेछ। ल यस्तो एन्टी लाइट घाम चाहिँ लगभग डुबिसकेको जस्तै छ है अब भनौँ न होइन। अहिले समय दिन छोटो छ नि त, त्यही भएर हल्का छिटो नै अँध्यारो पर्ने रहेछ अहिले यता चाहिँ। यता सब धान बारी कि उता पनि। ल उता पनि काट्दैछ त्यहाँ, हेर्नु त यहाँ पनि काट्दै हुनुहुन्छ। टनेल चाहिँ यस्तो हुन्छ है यताको कोरियाको चाहिँ। यो चाहिँ खाम हलुवा बेत चाहिँ एकदम दामी तरिकाले फलिराखेको रहेछ। यस्तै छ है साथीहरू, कोरियामा चाहिँ अहिले धान भित्राउने समय हो, त्यही भएर अब चाहिँ घाम माथि पुगिसकेको रहेछ। सो त्यही हो साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। हजुरहरूको यस्तै साथ सपोर्ट चाहिँ आवश्यक परिरहेको हुन्छ मलाई, त्यसैले चाहिँ हजुरहरू साथ सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ आजको लागि भ्लग चाहिँ यति भन्न चाहन्छु र अर्को भ्लगमा भेटौँला हामी साथीहरू। त्यतिन्जेलसम्म चाहिँ राम्रोसँग बस्नुहोला, मस्त तरिकाले रहनुहोला है त साथीहरू। ल बाई बाई, अब अर्को भ्लगमा भेटौँ है त।